शिवाय नमः।
भोलि अब महाशिवरात्रि पर्व परेको छ।
हजुर,
महाशिवरात्रि पर्व चाहिँ कहिलेदेखि मनाउँदै आयो, के यसको किंवदन्ती या धर्मशास्त्र अनुसार चाहिँ के लेखिएको छ?
महाशिवरात्रिको चाहिँ कहिलेदेखि चाहिँ मनाउन थालियो भन्ने कुरामा चाहिँ मतैक्यता पाइँदैन। विशेष गरेर शास्त्रीय प्रमाण हेर्दाखेरि चाहिँ भगवान श्रीकृष्णले कृष्णका प्रति धर्मराज युधिष्ठिरले हे योगेश्वर, हे परमेश्वर, हजुरले चाहिँ जगतको कल्याणको लागि चाहिँ महाशिवरात्रिको चाहिँ व्रतको बारेमा व्याख्या गरिदिइबक्सियोस् भनेर प्रश्न धर्मराज युधिष्ठिरले प्रश्न गर्दाखेरि चाहिँ स्वयं श्रीकृष्ण भगवानका मुखारविन्दबाट चाहिँ बताइएको कथा महाशिवरात्रिको व्रत कथा हो। त्यो कथालाई चाहिँ शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई सुत नाम गरेका व्यासजीका शिष्य, जुन 18 पुराण बनाउनु भएका वेद व्यासका शिष्य सुत पौराणिक मुनिले सुनाएको कथा हो। जुन कथा हजुरसँग यहाँ पशुपति क्षेत्रमा जुन हजुरले प्रश्न गर्नुभएको छु, म गर्नुभएको छ, मैले बताउँदैछु। सोही कथा शिवरात्रिको व्रत कथा हो। शिवरात्रिको व्रत कथाको बारेमा के बताइएको छ भने फाल्गुन मासको कृष्ण पक्षको त्रयोदशी तिथिलाई चाहिँ महाशिवरात्रि भनेर भनिन्छ। हे धर्मराज युधिष्ठिर भनेर चाहिँ श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै भन्नुभयो। युधिष्ठिर महाराजले त्यसो भएदेखि चाहिँ यसको ऐतिहासिक किंवदन्ती व्याख्यान के छ त महाराज भनेर भन्दा स्वयं श्रीकृष्णका मुखारविन्दबाट बताएको कथा व्रतराज भन्ने एउटा ग्रन्थमा चाहिँ उल्लेख भएको चाहिँ मैले पाएको छु। सोही अनुसार चाहिँ म यहाँ वर्णन गर्न चाहिँ यहाँहरूसँग अनुमति माग्दछु। पशुपतिनाथको उत्पत्ति सम्बन्धीको कुरामा चाहिँ विष्णु भगवानले चाहिँ र ब्रह्मा विष्णु र स्वर्गका राजा इन्द्र भएर चाहिँ भगवान शिवजीले चाहिँ कैलाश पर्वत छोडेर किराँतको रूप धारण गरेर यहाँ किराँतेश्वर भन्ने स्थान पनि छ, मृगस्थली भन्ने ठाउँ पनि छ। किराँतको रूप लिएर बस्नुभयो। कैलाशमा नगएपछि सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता विष्णु भगवान, संहारकर्ता शिवजी भएको हुनाले संहारकर्ताको आवश्यकता महसुस गरी चाहिँ ब्रह्मा विष्णु इन्द्रादि देवताहरू पार्वतीको आज्ञा लिएर कैलाश पर्वतबाट चाहिँ मृगस्थली नाम गरेको ठाउँमा चाहिँ आउनुभयो, जहाँ चाहिँ तीन सिंगे मृग भएर शिवजी चाहिँ बस्नुभएको थियो। अनि घेरा हालेर चाहिँ समात्दाखेरि चाहिँ इन्द्रको हातमा आएको सिंह पनि भाँचियो र काभ्रेको पनौतीमा 12 वर्षमा कुम्भमेला लाग्छ, इन्द्रेश्वर महादेवको रूपमा भयो। ब्रह्माजी सृष्टिकर्ताले समातेको चाहिँ उछिटिएर गएर गोकर्णमा परेको हुनाले उत्तर वाहिनी उत्तर गया बागमती नदी चाहिँ उत्तरपट्टि बग्दछन् काठमाडौँमा, उत्तर गयामा, त्यो चाहिँ गोकर्णेश्वर महादेव भयो ब्रह्माजीले चाहिँ समातेको। विष्णु भगवानले समातेको चाहिँ सिंह चाहिँ उछिटिएर पशुपति क्षेत्रको देवपत्तन भन्ने स्थानमा चाहिँ झरेको हुनाले यो भगवान पशुपतिनाथको चाहिँ शिवलिङ्ग चाहिँ स्वयं भगवान विष्णुले चाहिँ स्थापना गर्नुभएको हो। हुन त अहिलेको 2079 सालको यो महाशिवरात्रिमा चाहिँ आद्य जगद्गुरु श्री शङ्कराचार्यजी महाराजको पूजन महोत्सव पनि भइरहेको छ। भारतको जगन्नाथपुरीका मठाधीश पीठाधीश श्रद्धेय मूर्धन्य विद्वान पनि यहाँ पदार्पण भइरहेको छ, पूजन महोत्सव चलिरहेको छ। शङ्कराचार्य आद्य जगद्गुरु शङ्कराचार्यको पनि यो धरातलमा चाहिँ आविर्भाव भएको दक्षिण कालदी भन्ने पूर्णा नदीको तटमा चाहिँ दक्षिण भारतमा पर्छ। उहाँ 1200 वर्षभन्दा पनि बढी भइसक्यो। र चाहिँ भगवान शङ्कराचार्यले नै स्थापना गरेको भन्ने किंवदन्ती पनि छ। तर ऐतिहासिक तथ्य भगवान विष्णुले नै स्थापना गरेको भन्ने तथ्य चाहिँ स्वस्थानी हिमवत खण्ड, स्कन्द पुराण, शिव पुराणहरूको अध्ययन विश्लेषणले चाहिँ बताउँछ र त्यो पनि यथार्थमा त्यस्तो देखिएको छ।
शिवरात्रिको व्रत लिँदाखेरि
अब शिवरात्रिको बारेमा चाहिँ फाल्गुन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिलाई शिवरात्रि भनेर चाहिँ बताइएको छ। प्राचीन कालमा गुरुद्र नाम गरेका एकजना ब्याधा थिए, ती चाहिँ शिकार खेल्दथे, पशु हिंसा गरेर चाहिँ आफ्ना बाल परिवारहरू, जहान श्रीमती परिवारहरू सबै पाल्ने गर्दथे। एक दिन चाहिँ शिकार खेल्न भनेर गएका थिए। त्यो फाल्गुन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि थियो, महाशिवरात्रिको दिन थियो। अनि बिहानैदेखि चाहिँ मृगको शिकार गर्न भनेर गएको, मृगको शिकार गर्न भनेर गएको त चाहिँ पहिलो प्रहर रात दिन साँझ बिहान सम्झँदै हरि काल बितोस् आठै प्रहर भजनै गरी भन्छ क्या पशुपतिनाथको आरतीमा। शिव प्रभुको सम्झना, शङ्कर प्रभुको सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे छ जतिमा भक्ति नछुटोस् भनेर पशुपतिनाथमा पूर्व तथा दक्षिणद्वारमा यो आरती पनि गाइन्छ। र रात दिनमा गरेर चार चार प्रकार गरेर 8 प्रहर हुन्छन्। 8 प्रहरको 24 घन्टा, 60 घडीको पनि 24 घन्टा, 5 घडीको 2 घन्टा, होइन, अब 30 घडीको 12 घन्टा, यस्तो प्रकारले चाहिँ यसको चाहिँ व्याख्या गरिएको छ। अनि त्यो 8 प्रहरमा चाहिँ पहिलो प्रहरमा पनि भोकै बसेको थियो। उसको ब्याधा कर्म भएको हुनाले गुरुद्र नाम गरेको ब्याधाले पहिलो पटकको धनुषको प्रत्यञ्चा कसेर छोडेको तिर पनि मिस्टेक गयो। बेलको वृक्षमा, बिल्लो वृक्षमा चाहिँ सवारी चढेर चाहिँ लुकेर मृगलाई सरोवरमा पानी पिउन आएको मृगलाई बाण हान्दाखेरि, धनुष बाण हान्दाखेरि चाहिँ प्रत्येक पटकको चाहिँ मिस्टेक गयो। मिस्टेक गएको हुनाले चाहिँ हरे शिव भन्ने मन्त्रको उच्चारण गर्यो त्यो ब्याधाले। र अनायास नै भगवान भोलेनाथ आशु तुष्यति कुर्दति। श्रीमद् भागवतमा के बताएको छ भनेदेखि चाहिँ भगवान शङ्कर चाँडै प्रसन्न पनि हुने, चाँडै खुसी पनि हुने देवताको रूपमा श्रीमद् भागवतले विश्लेषणात्मक व्याख्या गरेको छ। त्यो भएको हुनाले आशु तुष्यति कुर्दति, चाँडै प्रसन्न हुने भएको हुनाले आशु नाम भयो। तुष्यति कुर्दति, तुष्यति भनेको प्रसन्न पनि हुने, कुर्दति रिसाउने पनि भनेर भागवतमा यसको व्याख्या विश्लेषण छ। र भगवान भोलेनाथको चाहिँ त्यो व्याधाले अनायास नै नजान्दा नजान्दै पनि हरे शिव भन्ने मन्त्र उच्चारण गरेर बेलको वृक्षमा चढेर त्यो धनुष बाण हान्दाखेरि प्रत्येक पटकको मिस्टेक गयो। अनि रातको मध्यरातबाट चाहिँ उत्तरार्ध कालमा चाहिँ ब्रह्म मुहुर्त हुने बेलामा चाहिँ ज्ञान प्राप्त भयो। त्यो शिवलिङ्गमा चढाएको चाहिँ बेलपत्र, बेलको फल अनायास नै त्यो बेल वृक्षको तलतिरपट्टि चाहिँ भगवान पशुपतिनाथ सदृशको महालिङ्ग, 12 ज्योतिर्लिङ्गको पनि महालिङ्ग स्वरूप भएको साक्षात पशुपतिनाथ नै हुनुहुँदो रहेछ। त्यही ठाउँमा अकस्मात पर्यो। त्यस कारणले परेपछि अनायास नै भोलेनाथ प्रसन्न हुनुभयो। हे धर्मराज युधिष्ठिर भनेर स्वयं भगवान श्रीकृष्णले, यो महाभारतको कथामा पनि आउँछ, भगवान श्रीकृष्णले बताएको यो कथा हो। अनि भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर त्यो बेलासम्म अनि अन्तिम बेलामा मध्य प्रहरमा आएकी चाहिँ एकजना गर्भिणी, गर्भवती मृगिणी छिन्। अब आजको वैज्ञानिक युगमा त यो कुराको पत्यार गर्नुहुन्छ कि गर्नु हुँदैन, तर शास्त्रसम्मत कुरामा यो भगवान श्रीकृष्णले नै बताउनु भएको, धर्मराज युधिष्ठिरले सोधेको प्रश्नको उत्तर कृष्ण भगवानले दिनुभएको कथामा आधारित कथा हो। त्यसमा के भनिएको छ भने त्यो बेलाका मान्छेहरू ब्याधादेखि लिएर त्यो पशुपक्षी सबै संस्कृत भाषा बोल्दथे, संस्कृतमै प्रश्न गरेको छ, संस्कृतमै उत्तर दिएको छ। त्यो कथामा भएको कथा म तपाईँहरूलाई बताउँदैछु। अनि त्यो गर्भवती मृगिणीले के भनी भने म त गर्भवती छु, गर्भवतीलाई मार्नु हुँदैन भनेर संस्कृतमा भनी। अनि ब्याधाले पनि मेरो त ब्याधा कर्म हो, अर्काको ज्यान मारेर नै लिएर गएर बाल परिवार पाल्ने हो भनेर भन्दाखेरि त्यही पनि गर्भवतीलाई त चाहिँ विचार गर्नुपर्छ भनेर अब त्यो आपसमा गन्थनहरू गरे। गरिसकेपछि गर्भवती मृगिनी, गर्भिणी मृगिनीले के भनिन् भने, ल हुन्छ त्यसो भएदेखि तिमी मलाई मार, तर म चाहिँ घरमा गएर आफ्नो पर्णकुटीर अथवा आफ्नो जुन पर्णकुटीर जस्तो जुन बस्ने स्थान छ त्यो स्थानमा गएर आफ्ना पतिलाई र छोराछोरीहरूलाई खुवाइ पियाई गरेर बिदा भएर म आउँछु भनेर 1 2 3 बाचा गरेर गइन्। अनि ब्याधा पनि विश्वस्त भयो आउँछ भनेर। अनि उता गएर चाहिँ आफ्ना पतिलाई र लालाबालाहरू सबैलाई चाहिँ आज त मेरो अन्तिम दिन हो, अब ब्याधासँग चाहिँ वचनबद्धता गरेकी छु, ल खाऊ भनेर गरेपछि कसैलाई पनि खान मन भएन। तिनीहरू पनि चाहिँ भोकै उपवास गरे। यतापट्टि त्यो ब्याधा पनि चाहिँ प्रत्येक पटक चाहिँ मिस्टेक गएको धनुष बाणको प्रत्यङ्चा चाहिँ त्यो तीर चाहिँ नलागेर चाहिँ अन्यत्र गएर चाहिँ शिवलिङ्गमै के अरे बेलपत्रमै लाएर कतिखेर बेलको पातहरू झर्ने 3 पात भएको, त्रिपत्रम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म हरमे पापम बिल्लपत्रम शिवार्पणम भन्छ। बेलपत्र चढाउने मन्त्रले ती 3 जन्मको पाप नाश गर्छ भनेर शास्त्रमा बताइएको छ। अनि त्यहाँ त डबल जोडा जोडा फल बेलका फलहरू सहितको चाहिँ बेलको हाँगै चाहिँ झरेर त शिवलिङ्गमा पर्यो। प्राय गरेर महाशिवरात्रिको दिनमा रातमा प्राय गरेर पानी पनि पर्ने गर्छ। अहिलेको सालको 2079 सालको शिवरात्रिमा के गर्छ त्यो बेलामा कथामै उल्लेख छ, सिमसिम पानी परिरहेको थियो हे धर्मराज युधिष्ठिर भनेर स्वयं योगेश्वर श्रीकृष्णले बताउनु भएको कथा छ। यो व्रतराज ग्रन्थमा आधारित हो। अनि त्यो 3-4 बजेको बिचमा ब्रह्म मुहुर्त भइसकेको थियो। ब्याधालाई पनि ज्ञान आयो, अर्कालाई मारेर ब्याधा कर्म गरेर नखाने भनेर हरे शिव हरे शिव ओम नमः शिवाय भन्दै गर्दाखेरि चाहिँ स्वयं अनि कैलाश पर्वतमा बस्ने पार्वतीले चाहिँ को ध्यान आकर्षण भएर आफ्ना पतिदेव भोलेनाथलाई, हजुर त आफ्ना भक्तले त्यस्तो चाहिँ सर्वस्व भोकै बसेर कटी निहुर्याएर बेलको काँडाले घोचेर शरीरमा शरीरको रगत निस्केर तपाईँको शिवलिङ्गमा पर्दासम्म पनि अत्तो पत्तो नपाएर तपाईँको त्यस्तो चाहिँ आराधना गरेको भक्तलाई त तपाईँले बिर्सिनु भयो भन्दा झल्यास परेर समाधि खोलेर चाहिँ हेर्दाखेरि चाहिँ हो रहेछ। र अनि शिव पार्वती नै चाहिँ बाईपङ्खे नन्दीमा बसाहामा चाहिँ बसेर यो पशुपति क्षेत्रको यो जो मृगस्थली, यो पशुपतिनाथ भगवान विष्णुले स्थापना गरेको ठाउँमा आउनुभयो। आएर चाहिँ ल त्यो ब्याधालाई ल तिम्रो तपस्याबाट म प्रसन्न भएँ, के वरदान माग्छौ भन्दाखेरि चाहिँ त्यो बेलासम्म त उसले पशु हिंसा गर्ने, अर्कालाई मार्ने भन्ने कुराहरू सबै छोडेर ब्याधा कर्म छोडेर एकदम सज्जन भएको रहेछ। अहिलेको प्रचण्ड जस्तो साम्यवादलाई छोडेर अहिले संसदवादी भएर जसरी प्रजातन्त्रवादी हुन आएका छन् नि, हो त्यस्तै ब्रह्म मुहुर्त हुने बेलासम्ममा त चाहिँ ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भएर अर्कालाई मार्ने होइन, मैले पहिला जे जे जति जति हत्या हिंसा गरेँ अब म छोडेँ भनेर चाहिँ सरेन्डर गर्यो। सरेन्डर गरेर अनि त्यहाँबाट चाहिँ ब्याधा कर्मलाई छोड्यो। अनि भोलेनाथ पनि प्रसन्न भएर बाईपङ्खे बसाहा नन्दी माथि बसेर आएर ल के माग्छौ भनेर भन्दाखेरि हजुरकै यश कीर्तिहरू फैलियोस् र सत्य त्रेता द्वापर कली चारै युगमा चारै अनन्त कल्पहरूमा तपाईँको चाहिँ यश कीर्तिहरू फैलिरहोस् र यहाँ भगवान् पशुपतिनाथको 12 ज्योतिर्लिङ्गको शिर यहीँ रहोस् भन्ने चाहिँ वरदान मागेर अनि चाहिँ भगवान् शिवजीकै विमानमा बसेर दिव्य लोकमा कैलाशमा गयो। ती मृगहरू पनि आफ्ना आफ्ना लोकमा गए परम। र जसले भगवान् शिवजीको चाहिँ आशुतोष शिवजीको पशुपतिनाथको जुन व्रत चाहिँ रात दिन साँझ बिहान आठै प्रहर भक्तिपूर्वक श्रद्धापूर्वक गर्छ अथवा साधु सन्तहरूको सेवा गर्छ, यो सबै प्रकारान्तरले साधु सन्तको सेवा गर्नु पनि भगवानकै पूजा अभिषेक गरे बराबरको चाहिँ फल प्राप्त हुने हुँदाखेरि चाहिँ भक्तजनहरूले पशुपति क्षेत्रमा मारवाडी सेवा समिति भयो, पशुपति क्षेत्र विकास कोष भयो र अनेकौँ गुठी संस्थानका चाहिँ कर्मचारीहरू कार्यरत छन्। अनेकौँ चाहिँ दानदाता दानवीरहरू यहाँ घुमिरहेका छन्, दान गर्दछन्। सबैले कोहीले दानको माध्यमबाट भक्ति गर्दछन्, कसैले हार्मोनियम बजाएर भजन गरेर, तबलाहरू बजाएर, ढोलकहरू बजाएर, मृदङ्गहरू बजाएर भगवानको आराधना कीर्तन गर्ने गर्दछन्। यो पशुपति क्षेत्रमा यस्तो चाहिँ अवस्था छ। अहिले सालको चाहिँ पशुपति क्षेत्रको महाशिवरात्रिको यो पर्व पनि चाहिँ भव्य र उल्लासका साथमा मनाऊ। सम्पूर्ण राष्ट्रवासीलाई चाहिँ यही चाहिँ शुभकामना छ। जय सनातन धर्म, जय पशुपतिनाथ, जय गोरखनाथ, जय शम्भु।